हामी चितवनको निर्वाचन अपडेट दिइरहेका छौँ। यहाँ नेपाली कङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठलाई मैले कालिकामा चुनाव प्रचार प्रसार गर्दै गरेको देखेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनाव प्रचार प्रसार कस्तो चल्दैछ भनेर सोध्नुभन्दा पहिला एउटा प्रश्नबाट सुरु गरेँ। यो पटक जितनारायणको नामै फेरेर हारनारायण बनाइदिन्छु भनेको पनि सुन्यौँ। त्यत्रो चुनौतीको सामना गर्दै तपाईँ निर्वाचनमा होमिनु भएको छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
जुन उत्साह आज सिङ्गो काङ्ग्रेस र सिङ्गो गठबन्धनको दलहरूको बिचमा देखिएको छ, म यही चितवनमा जन्मेको, अहिले चितवनको माटोलाई जितनारायण श्रेष्ठलाई मतदान नगर्नु भनेको आफ्नै माटोलाई अपमान गर्नु सरह हुन्छ भनेर हरेक दाजुभाइ दिदीबहिनी आमा बुवाहरू लागिराख्नु भएको छ। यही माटोमा जन्मेको, यही माटोमा हुर्केको, यही माटोमा लडेको, यही माटोमा पढेको केटो उम्मेदवार भएको छ। त्यही कारणले तपाईँ हाम्रो सामूहिक उम्मेदवार हो भनेर यहाँ के काङ्ग्रेस, के माओवादी, के समाजवादी, के एमाले, यहाँ कसैले पनि अहिले जितनारायण श्रेष्ठ भनेको हाम्रो दाई, हाम्रो भाइ, हाम्रो छोरा, हाम्रो भतिज, हाम्रो सुख दुःखमा साथ दिएको मान्छे, हामीले अहिले जितनारायण श्रेष्ठलाई मतदान गर्नुपर्छ भनेर सबै लागिराखेको छ। त्यसैले मैले कुनै समस्या देखाएको छैन।
तपाईँले अर्को खुलासा गर्नुभयो, के नेकपा एमाले भनेर पनि भनिदिनु भयो। एमालेका साथीहरू पनि यो पटक तपाईँलाई मतदान गर्ने सोचमा हुनुहुन्छ?
किन नहुने? म चितवन क्षेत्र नम्बर 2 मा मेरो सालनाल यहीँ गढेको छ। मेरो 3 पुस्ता, मेरो हजुरबुवा, मेरो बुवा, म, हामी तिनै पुस्ता राजनीतिमै सक्रिय पनि हो। र त्यही कारणले म इच्छाकामना कालिका र भरतपुरको 10वटा वडा पर्छ। इच्छाकामनामा मेरो हजुरबुवा जन्मेको, कालिका इच्छाकामनामा मेरो बुवा पनि जन्मेको, म कालिकामा जन्मेको, 27 वर्ष भरतपुरमा केन्द्रबिन्दु बनाएर म राजनीति गरेको। त्यो कारणले मेरो सबै, मैले अघि नै भने नि, म यही माटोको लागि जन्मेको हुँ, यही माटोको लागि मर्ने हो। त्यो कारणले मैले यो अहिले यहाँ पार्टीभन्दा माथि उठ्छन् यो त 2 नम्बर क्षेत्रका जनता भन्ने कुरा विश्वस्त छ। अहिले
जितनारायण श्रेष्ठले जित्नु पर्ने कारण चाहिँ के हो भन्ने लाग्छ तपाईँलाई?
पहिलो कुरा त हामी अहिले गठबन्धनमा छौँ। नेपाली कङ्ग्रेस, माओवादी, समाजवादी लगायतका दलहरू गठबन्धनमा छौँ एकातिर भने, अर्कोतिर हामी गठबन्धन आफैमा हामीले गएको निर्वाचनमा हामीले हाम्रो मत नियन्त्रण गर्न सकेनौँ, हामी स्वीकार्छौँ। हामीले जति मत हाम्रो साङ्गठनिक मत थियो त्यो मतलाई पनि नेपाली कङ्ग्रेस, माओवादी, केन्द्र समाजवादीले हामीले गुमाउनु पर्यो। त्यो कारणले गएको निर्वाचन हामी अलिक कमजोर देखियो। त्यसलाई अहिले हामीले घनीभूत रूपमा बुझेका छौँ। हामी हाम्रो पार्टीको मत पनि नियन्त्रण गर्छौँ र आम अहिले चितवनको निर्वाचन 3 ठाउँमा निर्वाचन छ, तर चर्चा किन चितवनको मात्रै छ त नि? त्यसैले आज देशभरिका सबै साथीहरूले शुभेच्छा प्रकट गरिराख्नु भएको छ कि आज जुन किसिमको लहर देखिएको छ चितवनमा, मलाई लाग्छ यो लहर 48 सालतिर देखिन्थ्यो।
तपाईँले चिर्ने कुरा पनि होला, खास गरी नेपाली कङ्ग्रेस र अरू दलहरूले निर्वाचन प्रचार प्रसारका क्रममा सबैभन्दा बढी चाहिँ रवि लामिछानेलाई गाली गरेर निर्वाचन प्रचार प्रसार गरे, आफ्ना एजेन्डा चाहिँ प्रस्तुत नै गरेनन् भन्ने आरोप लागेको छ तपाईँलाई।
गाली केमा गाली? गाली हामी कसैलाई गाली गर्न आएको होइन, हामी आफ्नो काम गर्न आएको। मैले भने जितनारायण श्रेष्ठलाई मतदान किन नगर्ने? जितनारायण श्रेष्ठ अहिलेको उम्मेदवारभन्दा के कुरामा काबिल? सामाजिक रूपमा, राजनीतिक रूपमा अथवा शैक्षिक रूपमा? म सबै रूपमा म दावाको साथ भन्न सक्छु। म सामाजिक रूपमा म यही पहाडको कुना कन्दारामा हिँडेर जन्मेर हुर्केर त्यहीँबाट पढेर म भरतपुरलाई केन्द्रबिन्दु बनाएर राजनीति गरेको मान्छे। मैले सामाजिक रूपमा आफूलाई मेरो परिवारले जुन ठाउँमा आज मेरो परिवारले व्यक्तिगत जग्गा दिएर अहिले स्वास्थ्य चौकी बनाएको छ 10 कट्ठा स्कुल, मेरो हजुरबुवाले जग्गा दिएर स्कुल बनाउनु भयो। म जुन ठाउँमा रहेँ त्यहाँ मैले सामाजिक रूपमा रेड क्रस स्थापना गरेँ, एम्बुलेन्स लिएर आएँ, म आफै स्वयंसेवी रक्तदाता हुँ। भूकम्पमा चेपाङको घर भत्किँदा घरहरू बनाउन पुगेँ, 700 खाना नपाउनलाई खाना दिनुपर्छ भनेर लागेँ भने के कारणले अहिले जितनारायण श्रेष्ठ सामाजिक रूपमा के कारणले कमजोर छ? राजनीतिक रूपमा म चितवनको भरतपुर 24 कोटीमा लोकतान्त्रिक गणतन्त्रको लागि कयौँ पटक प्रहरीको कुटाइ खाएको छु, कयौँ पटक प्रहरीको हिरासतमा पुगेको छु। अनि के कारणले जितनारायणले अर्काको कुरा भन्नुपर्ने? आफ्नै कुरा प्रशस्त छ नि। हाम्रो पार्टी नै सशक्त बलियो छ। हामी प्राविधिक रूपले गएको निर्वाचन हामीले मिलाउन सकेनौँ, हार्यौँ, तर योचोटि हामी सबै कुरा मिलाएर आएका छौँ। अहिले
गठबन्धन मजबुत हुने कुरामा कतिको ढुक्क हुनुहुन्छ?
एकदम अहिले जितनारायण श्रेष्ठलाई जिताउन जति शेरबहादुर देउवा चिन्तित हुन्छ, त्यत्तिकै पुष्पकमल दाहाल प्रचण्ड, त्यत्तिकै माधव नेपाल पनि चिन्तित हुनुहुन्छ। किनकि यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गर्ने गरी अहिले केही मान्छेहरू लागेका छन्, ती मान्छेलाई सबक सिकाउन यो उपनिर्वाचन हुँदैछ। अहिले
अब निर्वाचन प्रचार प्रसारको करिब करिब अन्तिम अन्तिमतिर पनि आउन आँट्यो। अब त धेरै दिन प्रचार प्रसारको कुरा छैन, समय पनि छैन तपाईँसँग। आम मतदाताको भनाइ के छ? आम मतदातालाई नजिकबाट बुझ्नुभएको छ, उहाँहरूसँग आन्तरिक रूपमा कुराकानी गर्नुभएको छ। एकातिर रवि लामिछानेको पछाडि लागेको ठुलो हुल लाग्छ, ठुलै सेलिब्रेटी यहाँ निर्वाचनमा लड्न आउनुभएको छ र उहाँसँग फोटो खिच्नेहरूको पनि तछाड मछाड चलिराखेको जस्तो एउटा तपाईँको आम कार्यकर्ताहरूसँग, आम शुभेच्छुकहरूसँग तपाईँ अलिकति कम सङ्ख्यामा निर्वाचन प्रचार प्रसारमा खटिनु भएको छ। त्यो हुल चाहिँ वास्तवमै मतदान गर्ने हुल हो भन्ने लाग्छ वा तपाईँ त्यसलाई अरू कुनै रूपमा व्याख्या गर्न चाहनुहुन्छ?
मैले अर्काको बारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न। अहिले देशभरिबाट सामाजिक सञ्जाल हेर्नुहोस्, देशभरिबाट चितवन जाउँ भनेर प्रचार प्रसार गरेर चितवन जानलाई गाडीको व्यवस्था छ, चितवनमा खानाको व्यवस्था छ भनेर देशभरिका मान्छे लिएर आएर चितवनका होटलहरू कब्जा गरिएको छ। मैले
ए तपाईँले भन्नुभएको रवि लामिछानेको समर्थनमा नाम त लिनु भएन तपाईँले, मैले लिएँ। उहाँको समर्थनमा देशभरबाट मान्छे आए, ती मान्छेहरू चाहिँ बाहिर देखिएका हुन्। खासमा चितवनवासी त्यति धेरै होइनन्,
अहिले यहाँको जनता राम्रोसँग बुझेका छन्। चितवनका जनताले चितवनकै माटोलाई न्याय गर्नुपर्छ भनेर अहिले लाग्नु भएको छ। त्यसैले भिडको कुरा छोड्नुहोस्, अहिले मतदान मतको परिणाम हेर्नुहोस्, वैशाख 10 गते थाहा हुन्छ।
भनेको बाहिर सडकमा देखिएका मान्छे सबै चितवनका मान्छे होइनन्।
होइन, त्यो पनि भन्दिनँ मैले, चितवनका पनि होलान्, तर अहिले जे हिजो मङ्सिरको चुनाव र अहिलेको हेर्नुहोस् न, भिड त कसको, भिड त हाम्रा पनि छन् नि। हिजो हाम्रो सभाहरू हिजो पनि भयो, जहाँ केही दिन अगाडि कुनै पार्टीले गरेको थियो, हिजो हामीले गरेका छौँ।
तपाईँ सामाजिक सञ्जालमा आएका कमेन्टहरू पढ्न त भ्याउनुहुन्न होला, अलिअलि कहीँ कतै हेर्नुहुन्छ, साथीभाइहरू सुनाउँछन् कि सुनाउन्नन्?
एकदम हेर्छु, म सामाजिक सञ्जाल चलाउने मान्छे पनि हुँ र हामी लोकतन्त्रमा विश्वास गर्छौँ। तर हामी के भनिरहेछौँ भने म रवि लामिछानेजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ यो लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न? तपाईँ यदि तपाईँका पनि आफन्त होलान्, तपाईँका पनि आमा होलान्, तपाईँका पनि श्रीमती होलान्, तपाईँका पनि छोरी बहिनी होलान्, कसैले कसैको बारेमा लेख्दै गर्दा, कसैले जितनारायण श्रेष्ठलाई मताल भन्दै गर्दा रवि लामिछानेजीका कार्यकर्ताहरू के बोलिराख्नु भएको छ?
खाट्टै हार्दिक श्रद्धाञ्जली।
हार्दिक श्रद्धाञ्जली मात्र होइन, व्यक्तिगत चरित्र हत्या गर्ने कुराहरू गरिराख्नु भएको छ। हामी त्यो ढङ्गमा गयौँ भने के हुन्छ यो मुलुकमा? कल्पना गर्न सक्नुहुन्छ? हाम्रो हजारौँ कार्यकर्ता छन्, तर हामी चाहेको छैन। हामी संयमता चाहन्छौँ, हामी धैर्यता चाहिरहेको छौँ। आज एउटा नारीमाथि अपमान गर्नुभएको छ। हिजो अधिकांश नारीको मत उहाँले खानुभयो, तर आज नारी चेलीहरूको यस्तो समूह लेखेको छ। तपाईँ सामाजिक सञ्जालहरू हेर्नुहोस्, अहिले के हो यो? के लोकतन्त्र हो? के व्यवस्था ल्याउनु खोजेको? आज नारीलाई अपमान गरेर नारीलाई तथानाम गाली गर्ने कुन व्यवस्था ल्याउनु खोजेको यो? त्यसैले उहाँले जे गरिराख्नु भएको छ, या त उहाँले नियन्त्रण गर्नु पर्यो, होइन भने यसले राम्रो गर्दैन।
तपाईँका पनि केही शुभचिन्तकहरूले त्यस्तै खालको कमेन्ट गर्न सक्छन्, तपाईँका शुभेच्छुकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हामी गर्दैनौँ। हामी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छौँ। हामी निर्वाचन जिते पनि हारे पनि चितवनको माटोमा जन्मेको चितवन छोड्दैन जितनारायण श्रेष्ठले। चुनाव हारे पनि भागेर अमेरिका जाँदैन, भागेर अस्ट्रेलिया जाँदैन जितनारायण श्रेष्ठ। यहीँ बस्छ, यही भूमिमा बस्छ, यहीँ सङ्घर्ष गर्छ, अर्कोचोटि जित्न तयारी गर्ला भयो जितनारायण, तर भागेर जाँदैन। र म मेरो विरुद्ध जसले ताली बजाउनुहुन्छ उहाँहरूलाई पनि स्वागत छ, जसले गाली गर्नुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्छु। मलाई सप्राउने मौका दिनु। तर नेता हुने मान्छेले गाली खान पनि तयार हुनुपर्छ, ताली खान पनि तयार हुनुपर्छ। म दुवैको लागि तयार भएको छु। कसैले गाली गर्छ भने हाँसेर सरस स्वीकार।
बडा मिठो गरी भनिदिनु भयो, गाली पनि स्वीकार्य, ताली पनि स्वीकार्य।
एकदम
तर चितवनको एउटा घटना अलि बढी पपुलर भयो। एकजना मतदाताले प्रश्न उठाएका कारणले एकजना उम्मेदवारले मतदातालाई नै थर्काउनु भएको भिडियो सामग्री हामीले देख्यौँ। त्यसमा तपाईँले चाहिँ प्रतिक्रिया जनाउनु भएन कतै।
म यस्ता घटनाहरूमा सानातिना कुराहरूमा त्यो मान्छेको नेचर स्वभाव हो, यसले देखाइरहेछ नि त। निर्वाचन जित्ने हार्ने, आज एउटा मतदातालाई थर्काउँदै, एउटा व्यापारीलाई थर्काउँदै कोही नेता हिँड्छ भने कसरी नेता हुनसक्छ? नेताले कसैले जनतालाई थर्काउँदैन। जनताले थर्कायो भने पनि नमस्कार गरेर हिँड्ने हो नेताले। हामीलाई पनि भनेका छन्, सात थरी कुरा सुनेका छन्। हामी या त मत दिनुहोस् नभए मन दिनुहोस् भनेर हिँडिरहेको छौँ। हामी त सरस स्वीकार्छौँ। हामीलाई त्यो कुरामा मलाई कुनै प्रतिक्रिया दिनु छैन।
व्यस्त समयमा चरम गर्मीमा असाध्यै महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद यहाँलाई।
अन्तिम प्रश्न दाइ, तपाईँले जित्नुभयो भने देशले के पाउँछ? रवि लामिछानेले जित्दा त 46 सालपछिका भ्रष्टाचारका फाइलहरू खुल्छन्, पुराना नेता सबै जेल कोच्छु भनेर भन्नुभएको छ र उहाँले देश कायापलट गरिदिन्छु भन्नुभएको छ। तपाईँले जित्नुभयो भने चाहिँ के पाउँछन्?
सबै नेताहरू मङ्सिर 4 पछि जेलमै छन्। अहिले रवि लामिछानेजीले बोल्नुभयो, अहिले सबै जेलमै परिराख्नु भएको छ। उहाँ गृहमन्त्री बन्नुभयो, 32 दिन कति नेतालाई कोच्नुभयो, के के बोल्नुभयो, चितवनमा सिइओ नियुक्ति गर्नुभयो, के के गर्नुभयो, त्यो अहिले समयले बताउनु, मलाई केही भन्नु छ। तर जितनारायण श्रेष्ठले जित्दै गर्दा क्षेत्र नम्बर 2 ले एउटा असल नेता पाउँछ, असल सामाजिक कार्यकर्ता पाउँछ, असल सांसद पाउँछ, जसले आवश्यकता पर्दा सिंहदरबारदेखि संसदसम्म जनताको न्यायको पक्षमा वकालत गर्ने एउटा सांसद पाउँछ। यति कुरा चाहिँ विश्वास दिनु।
हस्, धन्यवाद।